भिडियो
ड्रप हालिदिनु है। अब अरू आउँछ है। बोरामा हालेर नि होइन, यसको यो खुट्टाहरू भाँचेको छ, पिनिङ गरेको छ, भित्र रडहरू छ होइन, यसको यो स्टोरीहरू।
यसको नाम चाहिँ डाक्टर हो होइन। यसको नाम चाहिँ डाक्टर किन भएको भन्दाखेरि चाहिँ यो चाहिँ सानो पपी हुँदाखेरि चाहिँ एउटा डक्टरकै गाडीले हानेको थियो। अनि डक्टरको गाडीले हानेपछि यसको दुइटै पछाडिको खुट्टा भाँचिएको थियो। अनि डक्टर पनि फेरि एउटा राम्रै ठुलै हस्पिटलको कार्डियोलोजिस्ट। अनि त्यसपछि सानो सानो भाइ बहिनीले रेस्क्यु गरेर अस्पतालसम्म पुऱ्याएछ। अनि पुऱ्याइसकेपछि अनि त्यसपछि हामीलाई इन्फर्म गरेर हामी गएर अनि डक्टर भनेपछि त मान्छे होस् कि जनावरको होस् ज्यान बचाउने हो नि त। अनि त्यही भएर अनि यसको ट्रिटमेन्ट गरिदिनु डक्टर, दुइटा खुट्टा भाँचेछ भन्दाखेरि एकदम एक्सपेन्सेस धेरै नै आउँछ, एक्सपेन्सिभ हुन्छ भनेर भन्दाखेरि उहाँले नगरपालिकामा लगेर फ्यालिदिनु भन्नुभयो। अनि मैले कुकुरको खुट्टा भाँचिएछ तपाईँ डक्टर भएर त्यस्तो कुरा गर्नुहुन्छ भन्दाखेरि उहाँसँग धेरै आर्ग्युमेन्ट भयो। अनि उहाँले एक रुपियाँ पैसा पनि दिनु भएन। अनि मैले आफैले नै ट्रिटमेन्ट गरेँ। अनि म त्यो डक्टरलाई नबिर्सिनको लागि चाहिँ यसको नाम डक्टर राखेको। डक्टर चाहिँ अहिले वर्ल्ड फेमस छ एकदम, सबलाई थाहा छ यसको नाम डक्टर भनेर। अनि यसको ग्रोथ अरू कुकुर जस्तो हुन सकेको छैन। रिजन चाहिँ के भन्दाखेरि दुइटै खुट्टामा पिन छ कि यसको। अनि ऊ अब अहिले चाहिँ ह्याप्पी छ अब होइन doctor? Doctor no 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 doctor no. यो डक्टर भयो। सबैजनाको स्टोरी छ, हरेक कुकुरको स्टोरी छ। यहाँ देख्न सक्नुहुन्छ कि यसको यहाँदेखि यहाँसम्म यो सर्ट फुकालेको जस्तै चिरिएको थियो सबै, यो सबै स्किनै बाहिर निस्केको थियो। अनि यो धेरै महिना अस्पतालमा बसेको छ क्या, क्लिनिकमा बसेको छ। अनि रेस्क्यु गरेर लिएर आएको। यो दुइटा चाहिँ मिल्ने साथी हो। यो दुइटालाई छुट्यायो भने खानै खाँदैन डक्टर र जेनी। यो सेल्टर बनाउनुभन्दा पनि अगाडिदेखि के हो क्या यो जेनी चाहिँ, त्यही भएर तर यो दुइटा चाहिँ धेरै मिल्छ। जेनी जेनी आऊ जेनी, जेनी यिनीहरूलाई भएको चाहिँ सबै प्यारालाइज हो दुईजनाको। बाहिर पनि छ त्यो गाडीले हानेको कुकुरहरू सबै गाडीले हानेर पछाडिको यो पार्ट नचल्ने भएर चाहिँ रेस्क्यु गराएर लिएर आएको हामीले यिनीहरूलाई। तर यिनीहरू सबैजनाको चाहिँ व्हिल चेयर छ क्या, सबैजनाको व्हिल चेयर छ। अनि बाहिर व्हिल चेयरमा हामीले यिनीहरूलाई लग्यो भने चाहिँ अब अरू कुकुरभन्दा पनि धेरै दौडिन्छ क्या यिनीहरू। अनि प्यारालाइसिस भन्ने बित्तिकै चाहिँ किन राख्ने, waste of time, waste of money भन्छ होइन। तर प्यारालाइज भयो भने पनि मान्छेलाई त प्यारालाइसिस राख्नुको मेरो चाहिँ रिजन के भन्दाखेरि मेरो बुवा प्यारालाइसिस हुनुहुन्थ्यो 17 इयर्ससम्म, 17 वर्ष प्यारालाइज हुनुहुन्थ्यो मेरो बुवा। अनि त्यसपछि अहिले बित्नु भएको लगभग 2 वर्ष हुन लाग्यो। तर लास्ट अवस्थासम्म पनि उहाँलाई बाँच्न मन थियो क्या। अनि मैले के सोचेँ भन्दाखेरि मेरो बुवालाई त बाँच्न मन, बुवाले आफ्नो फिलिङ एक्सप्रेस गर्नुभयो, भन्न सक्नुहुन्थ्यो मलाई बाँच्न मन छ भनेर होइन, मान्छे हो नि त। यिनीहरूलाई पनि बाँच्न मन छ होला, अनि यिनीहरूलाई चाहिँ किन ट्राई नगर्ने, यिनीहरूलाई चाहिँ चान्स किन नदिने भनेर चाहिँ अनि मैले त्यही भएर मेरोमा प्यारालाइसिस धेरै छ, यता पनि छ कि त्यही भएर मैले प्यारालाइजहरू राख्नुको रिजन चाहिँ त्यही हो।
कतिवटा जस्तो प्यारालाइसिस भएको कुकुर यो?
प्यारालाइजहरू हामीसँग 17वटा छ जम्मा। कोही चाहिँ भर्खरै हिँड्न थालिरहेको छ तर राम्रोसँग हिँड्दैन, त्यहाँनिर बल्ल अलिकति छ। अब यिनीहरूलाई चाहिँ बाटोमा लगेर छोड्न पोसिबल छैन, किन भन्दाखेरि गाडीले अलरेडी हानेर लिएर आएको होइन। अब फेरि बाटोमा लगेर छोड्यो भने त यिनीहरू त सर्भाइभ हुँदैन नि त, त्यही भएर यिनीहरू चाहिँ पर्मानेन्टै हो यहाँ। यसलाई व्हिलचेयरमा राख्नुपर्छ, यसलाई यो नर्मल कुकुरले पनि दौडिँदा भेट्दैन, त्यस्तो दौडिन्छ यो। अनि उता राखेको, त्यहाँ राखेको त यहाँ हो काले, आओ आओ काले, आओ आओ काले, आओ आओ। त्यतिखेर सेल्टरै बनेको थियो नि, त्यतिखेर लिएर आएको उसलाई चाहिँ।
यसको पनि स्टोरी छ क्या। यसले चाहिँ साइक्लिस्टहरूलाई, एउटा साइक्लिस्टको टोली छ रहेछ, अनि उहाँहरूलाई चाहिँ यसले एकदम फलो गर्ने रहेछ। जहिले पनि एउटै रुटमा उहाँहरू साइक्लिङ गरेर जाँदाखेरि यसले जहिले पनि लखट्ने रहेछ कि पछाडिबाट। अनि त्यसपछि 15 दिन जस्तो भएछ। अनि त्यसपछि जस्तो सधैँ लखट्दा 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 बानी हुन्छ नि त यसले सधैँ गर्ने। अनि त्यसपछि यो कुकुर 15 दिन जस्तो भइसकेपछि आएन चाहिँ कि 15 दिनसम्म किन यो आएन, हामीलाई जहिले पनि यसले हामीलाई फलो गर्थ्यो भनेर चाहिँ।
फलो गर्छ।
अनि त्यसपछि एकदम भुक्दै लखट्ने थियो क्या यसले। अनि यो आएन चाहिँ नआएपछि उनीहरूलाई कहाँ के भयो होला भनेर खोजी जाँदाखेरि चाहिँ यसलाई ग्यारेजमा भेटेछ कि एउटा। अनि उहाँहरूले नै मलाई इन्फर्म गरेर अनि रेस्क्यु गरेर लिएर आएको यो। अनि सुरुमा ल्याउने बेलामा चाहिँ एकदम सुच्चा थियो, तर अहिले एकदम ज्ञानी छ यो। भन्दा बेसी डगहरूको चाहिँ लाइफ सेभ गरिरहेको छ। मान्छेले घरमा पालेको कुकुरहरू हुन्छ नि,
के यसको के ब्लड निकालेर अरूलाई दिने?
ब्लड डोनेट गर्ने, यिनीहरू चाहिँ ब्लड डोनर हो। ब्लड डोनर चाहिँ यहाँ 4वटा 5वटा मात्रै छ। अनि यिनीहरूको चाहिँ कस्तो हुन्छ भने एकचोटि यिनीहरूले ब्लड डोनेट गरिसकेपछि पछि यिनीहरूलाई केही प्रब्लम पऱ्यो भने चाहिँ ब्लड ब्याक लिनु मिल्दैन कि यिनीहरूले। अनि अहिलेसम्म चाहिँ यिनीहरूले घरमा पालेको कुकुरहरू होइन, अनि मान्छेको आफ्नै कुकुरहरूलाई यिनीहरूले बचाइसकेको छ क्या, धेरै कुकुर बचाएको छ।
ए
त्यही भएर यिनीहरू चाहिँ एकदमै स्पेसल भनेर राखिरहेको छ। लाएर फालिदिएको। अब अहिले यस्तो राम्रो भयो। कोपिला यो पनि डोनर हो, यो पनि आउको। मान्छेले अब महँगो महँगो कुकुर धेरै पैसा तिरेर किन्छन् होइन, अनि बिरामी भयो रोगी भइसकेपछि बाटोमा फालिदिन्छन्। यही जर्मन सेफर्ड स्पिच सबै बाटोमा। अनि यही बाटोमा गइसकेपछि यही स्ट्रिट डग हुने हो है कोपिला, हो है कोपिला।
यो केनल चाहिँ हाम्रो पर्मानेन्ट डगको केनल हो। यहाँ चाहिँ हामीसँग लामो समयदेखि बसिरहेको कुकुरहरू यसरी यो हामीले इन्डिभिजुअल केजहरू छ, यसमा बेडहरू छ। यो बेडमा चाहिँ राति यो बेड तल झारेर ब्ल्याङ्केट्सहरू हालेर होइन यिनीहरूलाई चाहिँ यसरी राख्छौँ। यहाँ न्यानो गरेर अहिले जाडोको सिजन छ, सबैमा बेडहरू छ। अनि हामीले चाहिँ यिनीहरूको राति पनि कसरी बसिरहेको छ मोनिटरिङ गर्नलाई सिसी क्यामेरा पनि राखेको छौँ होइन। यिनीहरूको हामी घरमै बसेर पनि मोबाइल एपबाट चाहिँ यो सिसी क्यामेरा मोनिटरिङ गर्छौँ। अनि त्यसै गरी कुकुरहरू धेरै नभोकोस् हल्ला नगरोस् भनेर हामीले म्युजिक सिस्टम राखेको छ। यिनीहरू म्युजिक सुन्दै सुन्दै बस्छ होइन, यिनीहरूको लागि म्युजिक राखेको।
ए ए।
यो चाहिँ यो चाहिँ सबै केनल भयो।
चाहिँ
सेती हो, उसको यो खुट्टा यसरी भाँचिएर र यसको एक्सटर्नल फिक्सिङ गरेको छ यो भागमा। अहिले ठिक छ। सेती उठा, कम।
Take every single piece of the blame if you want me to. But you know that there is no innocent one
यसमा चाहिँ सबै इन्डिभिजुअल केजहरू छ, सिङ्गल सिङ्गल केजहरू। अनि हामी उपचार भइराखेको कुकुरहरूलाई चाहिँ इन्डिभिजुअल केजमा छुट्टा छुट्टै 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 राखेर यहाँ उपचार गर्छौँ। यो यिनीहरूको ब्ल्याङ्केट्सहरू योहरू भयो होइन। हामी चाहिँ यिनीहरूलाई बिहान र बेलुकाको समयमा चाहिँ जस्तो खाना नै भात नै खान दिन्छौँ, जसमा चाहिँ चिकन, त्यस पछाडि सोयाबिनहरू, सागसब्जीहरू होइन, त्यसरी मिक्स गरेर चाहिँ एउटा एकदमै ब्यालेन्स डाइट बनाएर मिक्स गरेर अनि यिनीहरूलाई खाना दिन्छौँ। दिउँसोको समयमा चाहिँ यिनीहरूले डग फुड बिस्कुट खान्छ अनि सबै हाम्रो डगहरू चाहिँ वाकमा जान्छ बाहिर लिजमा, अनि घुम्छ, एक्सर्साइज गर्छ, अनि जस्ट बस्छ यिनीहरू यहाँ।
जस्तै मैले यो स्नेक्सको चाहिँ कसरी सुरु गरेँ भन्दाखेरि चाहिँ म चाहिँ पहिले डग लभर पनि थिइनँ, एनिमल लभर पनि थिइनँ। अब मेरो घरमा चाहिँ मेरो बुबाले कुकुर लिएर आउनुभयो होइन, त्यो पनि बाटोको कुकुर होइन, महँगो पैसा तिरेर धेरै महँगो कुकुर किनेर लिएर आउनुभयो। अनि महँगो कुकुर किनेर लिएर आइसकेपछि चाहिँ अनि त्यहाँबाट अब कुकुर माया नगर्ने मान्छे भइसकेपछि त त्यो कुकुरलाई वास्ता गर्दैन नि त। अनि वास्ता नगरेपछि मैले बाहिर ग्यारेजमा नै राख्थेँ कुकुरलाई। अनि त्यो मध्ये चाहिँ एउटा कुकुर मऱ्यो के, 15 दिनपछि कुकुर मऱ्यो। अनि मरिसकेपछि चाहिँ मलाई चाहिँ गिल्टी फिल भयो। मैले आफूलाई नै ब्लेम गरेँ, यो कुकुर चाहिँ मैले गरेँ मरेको, मैले भित्र लगेर न्यानो बनाएर राखेको भए, सानो पपी थियो सायद मर्दैन थियो होला होइन। अनि रिग्रेट भयो मलाई, तर अब मरिसकेको थियो, केही चेन्ज गर्ने पोसिबलै थिएन। त्यसपछि एउटा बाँकी बसेको कुकुरलाई लगेर हतार पत्ताभित्र लगाएर राखेँ मैले। त्यसपछि चाहिँ त्यतिखेरसम्म पनि कुकुर माया गर्ने सायद म भइसकेको थिइनँ। अनि अब हामी त अफिस जानु पर्थ्यो सधैँ, एभ्रिडे अफिस होइन। अनि त्यसपछि मैले अब यसलाई पनि साथी चाहिन्छ भनेर अर्को एउटा कुकुर लिएर आयो। अनि त्यो कुकुर पनि हामीले बाहिरबाट लिएर आयो, जस्तै बाटोबाट कहीँबाट पनि एडप्ट गरेर आयो। तर त्यो कुकुर ल्याइसकेपछि चाहिँ त्यो कुकुरसँग चाहिँ मैले म्याक्सिमम् टाइम स्पेन्ड गर्न थालेँ क्या, एकदमै धेरै। अनि उसलाई वाकमा लाने, उसलाई खाना खुवाउने, अनि त्यसपछि म अफिसबाट आउँथेँ, ऊ मलाई गेटमा लिन आउँथ्यो। अनि त्यही त हो नि, म जसरी कुकुर मन पराउने मान्छे थिइनँ त्यसरी नै मेरो छिमेकीहरू पनि कुकुर मन पराउनु हुन्थ्यो। अनि त्यसपछि 8 महिना जस्तो भइसकेपछि नि एक दिन चाहिँ कुकुर गेटमा लिन आएन। म अफिसबाट आउँदाखेरि गेटमा ऊ मलाई लिन आएन। अनि मलाई के भयो होला, किन आएन यो गेटमा, सधैँ लिन आउँथ्यो। अनि म भित्र जाँदाखेरि ऊ ब्लडमा पुरै लतपतिएको थियो, भमिट गरेर आएको थियो होइन। अनि उसलाई अब छिमेकीसँग झगडा परिरहन्थ्यो मेरो कुकुरको लागि। अनि ऊ पोइजन हालिदिएको रहेछ। ऊ मैले कोसिस गरेँ, लगेर गएँ क्लिनिकमा, उसलाई बचाउने कोसिस गरेँ। अनि त्यसपछि मैले अब भन्छ नि भगवान्को व्रतहरू बस्यो भने इच्छा पुरा गरिदिन्छ अरे भनेर उसको लागि मैले फास्टिङ पनि बसेँ होइन। अनि त्यसपछि ऊ बचाउनै सकिनँ, अनि मऱ्यो। ऊ मरिसकेपछि उसको नाम चाहिँ जारा थियो। अनि त्यसपछि म डिप्रेसनमा जस्तै गएँ क्या। अनि मैले जम्मा त्यो हाम्रो हिन्दू धर्ममा मान्छेहरू मरिसकेपछि हाम्रो जुन काजक्रिया गर्ने चलन छ होइन, अनि मैले मेरो त्यो कुकुर मर्दाखेरि चाहिँ मैले 13 दिन नुन बारेको छु कि। म एक्लैले हेल्प गर्दाखेरि महिनामा 40-50वटा कुकुरलाई गर्छु भने चाहिँ मैले एउटा टिम बनाएर गरेँ भने त म धेरैवटा कुकुरलाई हेल्प गर्न सक्छु, म एउटै एनिमललाई हेल्प गर्न सक्छु भनेर चाहिँ मैले टिम बनाएर चाहिँ अनि त्यसपछि मैले स्नेहा केयर खोलेँ। अनि यो जग्गा मेरो होइन, यो लिजमा नै हो। अनि यो स्नेहा केयर खोलेँ, यो सबै कन्स्ट्रक्सनहरू सबैजना गरेर अहिले जम्मा टोटल 17 स्टाफहरू छ होइन। Doctor, technician, cleaner, dog catcher, ambulance driver सबैजना हुनुहुन्छ यहाँनिर। अनि अब अहिले चाहिँ मैले स्नेहा केयर खोल्नु चाहिँ मलाई इन्सपायर गरेको चाहिँ त्यो मेरो कुकुरले नै हो, उसैले नै हो।
हजुर।
मान्छेको सिरानीमा अब के के, उसको नाम चाहिँ जारा थियो।
त्यसको नाम चाहिँ के थियो भन्नुभएको छ?
ऊ अहिले पनि मेरो सिरानीमा मान्छेले आफ्नो मनपर्ने चिजको अथवा मनपर्ने व्यक्तिको फोटो राखेको हुन्छ। म उठ्ने बित्तिकै उसैलाई नै हेर्न चाहन्छु, किन भन्दाखेरि कहिलेकाहीँ दिक्क लाग्छ। अनि त्यसपछि उसलाई देख्ने बित्तिकै फेरि मलाई ऊ आउँछ कि मलाई मनमा अलिकति हो मलाई अझै पनि मैले गर्नुपर्ने छ, अरू एनिमलको लागि पनि गर्नुपर्ने छ भनेर चाहिँ अनि उसले चाहिँ इन्सपायर गरिरहेछ भनौँ न।
फोहोर देख्यो भनेदेखि नुहाइ छोडेको कि मान्छेले पुरा धेरै होइन। जाग